नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, केही दिन यता संसदीय सुनवाई विशेष समिति जहाँ मुलुकका प्रधान न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया अगाडि बढिरहेको छ, यो विषयले मूलत आम मिडियाको चासोको विषय बनेको छ। चर्चाको यो विषयले एउटा शिखर चुमिरहेको छ। खास गरी राज्यका तीनवटा महत्त्वपूर्ण निकायमध्ये कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी तीनवटा निकाय एक आपसमा चाहिँ समन्वयका आधारमा अगाडि बढ्नुपर्ने, तर उनीहरूको छुट्टा छुट्टै अस्तित्व पनि संविधानले स्वीकार गरेको छ। त्यसरीकन जानुपर्ने जुन खालको परिस्थिति छ र प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्तिका सन्दर्भमा हाम्रो संविधानले जुन खालको व्यवस्था, सुनवाईको व्यवस्था गरेको छ र यस अगाडि सुनवाईका सन्दर्भमा भएका जुन यस अगाडिका व्यवस्थाहरू छन्, सुनवाईको व्यवस्था भए पनि सुनवाईमा मूलत सबै विषयहरू अनुमोदन भएर अगाडि बढेको परिस्थिति थियो। तर यसपटक पनि वर्तमान प्रधान न्यायाधीशमा जो व्यक्ति प्रस्तावित हुनुहुन्छ उहाँका सन्दर्भमा लामो माथापछि चलिरहेको छ। खास गरी प्रतिपक्षी नेपाली कङ्ग्रेस र सत्तारूढ नेकपाका बीचमा सहमति हुन नसक्दा यो विषय टुङ्गोमा पुग्न नसकेको भनेर भनिएको छ। मूलत संसदीय समितिहरू जो आफै स्वतन्त्र र निर्णय गर्न योग्य हुनुपर्ने भनेर भनिएको छ, तर राजनीतिक दलहरूका बीचको सहमति नभएका कारणले त्यो समिति निष्कर्षमा नपुग्न सकेका समाचारहरू पनि सार्वजनिक भएका छन्। खास गरी यो सुनवाईको प्रक्रिया अब कति लम्बिन्छ, यो विषय किन एउटा चाहिँ जटिल बन्दै गएको छ, यी यस विषयको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले संसदीय सुनवाई विशेष समितिका सदस्य सुमन प्याकुरेललाई हाम्रो कार्यक्रममा निम्त्याएको छु। त्यसै गरी वरिष्ठ अधिवक्ता एवं न्याय परिषदका पूर्व सदस्य उपेन्द्र केसरी न्यौपानेलाई पनि यो सन्दर्भमा हाम्रो कार्यक्रममा आमन्त्रण गरेको छु। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला न्यौपानेजी कहाँबाट सुरु गर्न चाहन्छु। संसदीय सुनवाई विशेष समितिमा प्रधान न्यायाधीशको जुन सुनवाई चलिरहेको छ, बैठक पटक पटक स्थगन भएको छ, आम जनताले पनि थाहा पाउने गरिकन यो विषय बाहिर चाहिँ अब बहसमा ल्याइएको छ होइन। यसका कारणहरू के हुन्? हाम्रो संवैधानिक व्यवस्था सुनवाईका सन्दर्भमा कस्तो प्रकारको हो, हामीले कस्तो अभ्यास गरिरहेका छौँ?
अब मलाई भन्नुहुन्छ भने यो किन यस्तै किसिम बिचबिचमा स्थगित भइराख्यो भन्ने कुरा त मैले जान्ने कुरा होइन। कारण भित्रको कारण त के छ अब हामीले भन्न पनि मिल्दैन। तर बाहिर पत्रिकामा आएको समाचार अथवा चाहिँ जुन किसिमको समाचार एजेन्सीहरूबाट आएका समाचारहरूलाई विचार गर्ने हो भने सायद ती कुराहरू नभइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। जुन किसिमको टिक्का टिप्पणी भइरहेको छ, वास्तवमा भित्र सुनवाई समितिमा यिनै विषय भएको छन् कि अरू नै विषयमा छन् भन्ने कुरा चाहिँ अब हामीले अहिले यहाँ बोल्दै हाल्नु भएन। जुन किसिमको टिक्का टिप्पणी बाहिर आएको छ, यदि त्यस्तै टिक्का टिप्पणी भएको भए भित्र नभइदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। पहिलो कुरो चाहिँ हाम्रो समय संसदीय सुनवाई समिति जुनको व्यवस्था गरियो, यो व्यवस्थामा काहीँ न काहीँ हामी सैद्धान्तिक दृष्टिकोणबाट अलिकति फरक चाहिँ छ अन्तको र हाम्रोमा चाहिँ। हामीले अमेरिकन सुनवाई पद्धतिलाई अलिकति हामीले चाहिँ के छ भन्दा एडप्ट गर्न खोजेको जस्तो देखिन्छ। यद्यपि त्यहाँको सिस्टम र हाम्रो सिस्टम चाहिँ राज्य सञ्चालन सिस्टम र हाम्रो चाहिँ पोलिटिकल सिस्टमै फरक हो। त्यहाँ राष्ट्रपति अथवा कार्यकारी प्रमुख हुने र कार्यकारीबाट एपोइन्टमेन्ट गर्दाखेरिमा पार्लियामेन्टकोबाट चाहिँ त्यसलाई स्याङ्सन गर्ने एउटा सिस्टममा लिएर आइएको हो भनेदेखि चाहिँ हाम्रो यहाँ चाहिँ के भयो त भन्दाखेरि संवैधानिक परिषदबाट सिफारिस हुने। संवैधानिक परिषद कस्तो किसिमको संरचनाबाट बन्छ त भनेर हेऱ्यो भने त्यो चाहिँ के छ भने पार्लियामेन्टको चाहिँ भनौँ न लिडर, अपोजिसनको लिडर, त्यसपछि पनि गएर के छ भन्दाखेरिमा अब प्रधान न्यायाधीश पनि त्यहाँको चाहिँ सदस्य हुन्छ। अब प्रधान न्यायाधीश रिक्त भएको बेलामा कानुन मन्त्री प्रधान न्यायाधीशको सट्टामा हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ अरू हाउसको पनि लिडरहरू भनौँ न सभामुख भनौँ न अप्पर हाउसको पनि प्रमुख, यी सबैको संरचनाबाट त्यो चाहिँ संवैधानिक चाहिँ सुनवाई अथवा संवैधानिक परिषदबाट सिफारिस हुँदा र सिफारिस गर्दा पनि फेरि हेरिने कुराहरू के छन्, सुनवाईले हेर्ने भनेकै कुरा छन्। फेरि अब त्यसको क्यारेक्टरलाई चाहिँ छुट्याएको हो कि होइन। त्यसले गर्दाखेरिमा सुनवाईमा कता कता हामीले जुन खालको चाहिँ अब्जेक्टिभ राख्न खोजेका हौँ, संवैधानिक संरचना त्यो अब्जेक्टिभलाई मिट गरिराखेका छैन कि मलाई त्यो लाग्छ। तर के छ त भन्दाखेरिमा सुनवाई समिति जुन छ भने सुनवाई समिति साधिकार हो, त्यसमा हामीले धेरै यो साधिकार होइन, यसभित्र चाहिँ हामी प्रवेश गर्नु हुँदैन भन्ने पक्षमा म चाहिँ छैन। यद्यपि त्यसलाई के छ भने उहाँहरूले जे निर्णय गर्दा पनि एउटा ऱ्यासनल र त्यो चाहिँ के छ भन्दाखेरिमा चाहिँ विषयवस्तुलाई चाहिँ उहाँले प्रपरली एड्रेस गर्न सकेको देखिनु भयो।
उहाँहरूले जे निर्णय गर्दा पनि त्यो चाहिँ के छ भने उहाँहरूको साधिकार निर्णय मान्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यस्तो किसिमले हेर्छु।
प्याकुरेलजी, जस्तो तपाईँहरूका प्रति पनि केही प्रश्नहरू तेस्रिएका छन्, जस्तो अब सुनवाईको यो समितिको सुनवाईको प्रोसेस छ, प्रक्रिया छ, यो चाहिँ विषयवस्तुमा प्रवेशै नगरिकन बैठक पनि पटक पटक स्थगन गरिएका छन्। एउटा टुङ्गोमा पुग्नुपर्ने तपाईँहरूले तथ्यसहित कमजोरीहरू भेट्टाउनु भएको छ भने अस्वीकार गर्ने पनि तपाईँलाई अधिकार होला। तर जुन अब एउटा अर्को सम्मानित चाहिँ संस्थाको प्रमुखका सन्दर्भमा जुन विषयहरू सार्वजनिक भएका छन्, यो कस्तो लागिरहेछ तपाईँहरूलाई? किनभने तपाईँहरू आफै निर्णय गर्न सर्वाधिकार हुनुहुन्न कि भन्ने खालका प्रश्नहरू पनि तेर्सिएका छन् तपाईँहरूप्रति।
यसलाई मैले चाहिँ अर्को कोणबाट केही कुरो राख्नै पर्यो। जति बाहिर चर्चा चलेका छन्, एउटा कुरो म त धन्यवाद के दिनुपर्छ भने मेरो विचारमा डेमोक्रेसीप्रतिको कन्सियसनेस बढेको यो कुरोलाई सबभन्दा बढी उजागर तपाईँ पत्रकार मित्रहरूले गरिदिनु भएको छ, सबभन्दा बढी चर्चामा ल्याउनु भएको तपाईँहरूले छ। एउटै पेपरमा नेगेटिभ र पोजिटिभ दुइटै न्युज छ, त्यो पनि हेड ब्यानरमा, त्यसरी पनि आयो केही समय अगाडिसम्म। त्यसको लागि धन्यवाद पात्र हुनुहुन्छ, जनतालाई कन्सियस गराउनु भयो। जहाँसम्म सुनवाई समितिभित्रको कुरो गर्नुहुन्छ भने तपाईँले दुईवटा कुरो उठाउनुभयो, तपाईँहरू आफै निर्णय गर्न सक्षम हुनुहुन्न कि भन्ने कुरो। म यहाँलाई एउटा कुरो यो इन्डाइरेक्टली भन्न खोजेको पार्टीबाट गाइडेड, पार्टीको निर्देशन मैले नबुझेको कुरो, हामी बहुदलीय व्यवस्थामा छौँ होइन र दलीय व्यवस्थामा छौँ। म हिजो चुनाव लड्दाखेरि म पार्टीको घोषणापत्र, त्यतिखेर हाम्रो दुईवटा पार्टी मिलेर गएको थियो, अहिले हामी एउटै पार्टी भएका छौँ। जस कम्युनिस्ट पार्टीको घोषणापत्रमा मान्छेले मलाई फल्नाको छोरा भनेर होइन, कम्युनिस्ट पार्टीको घोषणापत्रलाई मन पराएर मलाई भोट दिएर जिताएका हुन् होइन। पार्टीको सुप्रिमेसी रहन्छ, तर केमा त्यसका पनि आफ्ना अङ्गहरू छन्। संसदभित्र संसदीय दल छ, किन संसदीय दल राखे? संसदभित्र उठेका सवालमा छलफल गर्नलाई, निर्णय निर्देशन गर्नलाई नै संसदीय दल राखेको होइन र। त्यसपछि तपाईँलाई पार्टीको सरकारको आफ्नो एउटा स्थिति छ, सरकारले गरेका सबै कुरोहरू पार्टी कमिटीमा बैठकमा भएर निर्णय गरेर गर्छन् भन्ने कुरो होइन, त्यहाँ पठाइएको छ, उसको आफ्नो सार्वभौमिक केही अधिकारहरू छन्। हाम्रो कुरो कतिसम्म हो भने अहिलेसम्म हामीलाई पार्टीले, म पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हुँ, हामीलाई अहिलेसम्म पार्टीले यो गर त्यो गर भनेर भनेको छैन, तर
भन्न नमिल्ने भएर होला त्यो चाहिँ।
होइन भनेकै छैन। मलाई प्रमाणित गरिदिन्छ भने, मैले अस्ति पनि एउटा टिभीमा भनेको थिएँ, मलाई प्रमाणित गरिदिन्छन् कसैले भनेको छ भने प्रमाणित गरिदिन्छन् भने म then and there पार्टीबाट राजीनामा दिन तयार छु। यत्तिकै आरोप लाउनु हुँदैन नि। तर सवाल के भने के त, हाम्रो पार्टीको आदरणीय अध्यक्ष, देशको प्रधानमन्त्री केपी ओली, यत्रो चाहिँ तपाईँलाई चाहिँ यो न्यायाधीशको नियुक्ति, प्रधान न्यायाधीशको नियुक्तिबारे उहाँलाई केही जानकारी छैन त? उहाँ तेल कानमा तेल लाएर सुत्नु भएको छ त? हाम्रो आदरणीय अध्यक्ष प्रचण्ड चाहिँ थाहा जानकारी छैन? नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवा, रामचन्द्र पौडेल त भाषण गरिसक्नुभयो सडकमा, हटाउन पाउँदैनस् भनेर। त्यसले मैले आग्रह के गर्न खोजेको भने यसलाई दुईवटा कुरो हुन्छ। हामीले संसदीय दलको बैठकको दिन नेताहरूलाई भेट गरेका पनि हौँ, लुकाउनु कुरो केही छैन। नेताहरूबाट के कुरो भने तपाईँहरू जतिको लामो समयदेखि पार्टीमा लागेर अनुभव प्राप्त साथीहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूले कमिटीको मर्यादा, त्यो समितिको यो केही पनि होइन भन्ने पनि यसको मर्यादा पनि राख्नु, तर उत्ताउलो पनि नहोस्, शब्द यही उत्ताउलो अराजकतामा नजाओस्, उत्ताउलोपन नहोस्। तपाईँहरू यो निर्णय गरेर सार्वभौम हुनुहुन्छ, हामीलाई दिएको निर्देशन त्यो। त्यहाँदेखि यता आजका मितिसम्म दुईटै अध्यक्षको अनुहार मैले देखेको छैन। टेलिफोनमा आवाज हुन्छ
प्याकुरेलजी, एउटा सन्दर्भ भने चाहिँ के भने जस्तो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको सुनवाई चलिरहँदा हाम्रो चाहिँ संविधानले व्यवस्था गरे अनुसार हाम्रो प्रधान न्यायाधीश नोमिनी हुँदैन भने चाहिँ एकैचोटि टिपेर प्रधान न्यायाधीश बनाउने प्रचलन छैन।
छैन।
प्रधान न्यायाधीश भइसक्दा या सर्वोच्च अदालतको न्यायाधीश भएर गरेका फैसला उप उठेका प्रश्नहरू बाहेक अन्य जुन प्रश्नहरू छन्, जस्तो केही निजी सर्टिफिकेट लगायत केही एजेन्डाहरूमा पनि प्रश्नहरू जुन खडा भएका छन्, जो बाहिर सार्वजनिक गरिएको छ, त त्यो सवालमा चाहिँ प्रधान न्यायाधीशका लागि सुनवाई फेस गर्ने एकजना न्यायाधीशले न्यायाधीश हुँदा पनि यस प्रकारको सुनवाई र को ढोका फेस गरेको देखिन्छ। त्यसभन्दा पहिला पनि थुप्रै ठाउँमा चाहिँ आफ्नो सरकारी जागिरी अथवा न्यायाधीश बनेर काम गर्दा आफ्ना सर्टिफिकेट लगायत सबै कुराहरू अगाडि प्रवेश गरेको देखिन्छ। यस प्रकारको छानबिन चाहिँ प्रधान न्यायाधीश हुँदा मात्रै गरिने हो कि तल चाहिँ जे गर्दा पनि हुन्थ्यो भन्ने नजिर बस्न खोज्दैछ नि? यो चाहिँ के त्यस अगाडिको समिति होइन, सुनवाई गर्ने न्यायाधीशका रूपमा सुनवाई गर्ने समिति, उहाँलाई चाहिँ अब पुनरावेदनमा प्रवेश गराउने तत्कालीन न्याय परिषद अब कसले गर्छ त्यो, इभन तल तलदेखि जो सरकारी सेवामा उहाँले निर्वाह गर्नुभएको छ त्यो सबै नहेरेर केही पनि नहेरेर पठाएको होला।
हेर्नुहोस्, कानुनी प्रश्नको उत्तर त मैले भन्दा उहाँले उपेन्द्रजीले धेरै दिन सक्नुहोला, किनभने अब मैले पढ्न चाहिँ ब्याकग्राउन्ड मेरो पनि ल, तर मैले ल पढेँ मात्रै। हाम्रो मधेसमा गढेँ भन्छन् क्या, गढेँ भने त्यो काम चाहिँ मैले गरिनँ। उहाँहरू गढ्ने मान्छे हो, डेली पढ्ने मान्छे हो, उहाँलाई बढी थाहा होला। म यसको सैद्धान्तिक पक्षको बारेमा पनि केही कुरो के राख्न सक्छु भने मलाई लाग्छ यो जति प्रश्न उठेको छन् यो हाम्रो कन्ससनेस, हामीले सदाशयताबाट हेर्नुपर्छ। हाम्रो सर्वोच्च अदालत जसले संविधानको पनि व्याख्या गर्छ, संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश निष्कलङ्क र अति सक्षम हुनुपर्छ भन्ने कोणबाटै मान्छेले प्रश्न उठाएका होलान्। तपाईँहरू जस्ता पत्रकारले पनि त्यही भएर कोणबाट बढी खोजतलास गर्नुभएको हो कि। नम्बर 1। नम्बर 2, कुनै कुरो गलत, मैले एउटा धेरै कुरो आएको छ मुद्दामा निवेदन नपरेको कुरो छानबिन गर्न पाउने कि नपाउने मलाई त थाहा छैन। म उपेन्द्रजीलाई नै साक्षी राखेर भन्न चाहन्छु, अदालतले कुनै निर्णय फैसला गर्दा वादी प्रतिवादीले पहिले नदिएको सबुत बिचमा फ्याट्ट कुनै एउटा निर्णायक सबुत फेला पऱ्यो भने अदालतले त्यसलाई सबुतको रूपमा लिन्छ कि लिँदैन? मलाई लाग्छ लिन्छ। त्यसले गर्दा हिजो किन गरिएन हिजोकालाई सोध्ने। नम्बर 2, मैले के देखेको छु भने नेपाल सरकारका सेक्सन अफिसर, उपसचिव ऱ्याङ्कमा काम गरिसकेका मान्छेहरू, गरिरहेका मान्छेहरू, गरिसकेका मान्छेहरू हिजो सुब्बामा जागिर खाँदा सर्टिफिकेट पेस गरेका थिए, पछि गलत भयो भने पाइएपछि त्यो मुद्दा चलेर उनीहरूले जरिवाना खपेका छन्। यो कुरो त्यही न्यायालयले गरेको छ, त्यो न्यायालयमा त्यो लागू हुने कि नहुने। नम्बर 3, त्यसले गर्दा मलाई के लाग्छ भने यसलाई विवादको विषय जस्तै फेरि म एउटा कुरो बताउँ, म तपाईँलाई बताउँ, अघि उहाँले भन्नुभयो यी जति पनि बाहिर आएका छन्, इमानसँग भन्नुपर्छ हाम्रो समिति अहिलेसम्म विषयवस्तुमा प्रवेश गरेर हामी छलफलै भएको छैन। मलाई त आश्चर्य त्यो लाग्छ क्या।
म न्यौपानेजी कहाँ आउन चाहन्छु, जस्तो यो विषय अब राजनीतिकरण गरिएको छ, यद्यपि न्यायालयमा तपाईँको चाहिँ नियुक्तिको प्रोसेस गरिरहँदाखेरि पनि विभिन्न राजनीतिक आस्थाका आधारमा अथवा भागबन्डा गरेर गर्ने प्रचलन हाम्रो राजनीतिक दलहरूले चलाएका छन्। सायद अरू देशमा के हुन्छ यो तपाईँहरूले भन्ने विषय हो होइन। अब अहिले यो एउटा राजनैतिक एजेन्डाको विषय बनिसकेको छ, जस्तो यसमा समर्थन गर्ने नगर्ने विषय त्यहाँसम्म पुगेको छ। यो न्यायालय यसरी विवादमा जुन ल्याइएको छ होइन, आएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
अनि पहिलो कुरो तपाईँको के छ भने राजनीति र अराजनीतिको विषयमा नै अलिकति मैले के बोल्नुपर्छ जस्तो लाग्छ। हामी अराजनीतिक व्यक्ति नै सबैभन्दा राम्रो हुन्छ भनेर जुन सोच बनाइराखिएको छ, मलाई लाग्दैन त्यो व्यक्तिहरू चाहिँ राजनीतिक व्यक्तिभन्दा राम्रो पनि हुन्छन् भनेर। होलान् कुनै एकाध व्यक्तिहरू, कुनै अराजनीतिक व्यक्तिहरूको पनि एउटा खालको एकाडेमिक स्तर माथि हुनसक्छ र राजनीतिक व्यक्तिको पनि स्तर चाहिँ माथि हुँदैन भन्ने हुँदैन, माथि हुन्छ। र कतिपय राजनीतिक कन्सियस भएका व्यक्तिहरूमा बिचमा बरु के छ भने मेरो जिम्मेवारीभित्र मैले यो बाउन्ड्रीमा, यो डिमार्केसनमा, यो चाहिँ के भन्दाखेरि इथिक्समा बस्नुपर्छ भन्ने त्यो लिमिटेसनलाई बढी अन्डरस्ट्यान्ड गर्न सक्छ बरु राजनीतिक व्यक्तिले। जब चाहिँ के छ भने कुनै न्यायाधीशमा नियुक्ति हुनुभन्दा अघिल्लो पृष्ठभूमिबाट ऊ न्यायाधीशको पृष्ठभूमिमा आइसकेको छ भने उसले न्यायाधीशको पृष्ठभूमिको आचरण चाहिँ गर्नुपर्छ। यो चाहिँ संसारभरिको एउटा चल्तीको विषय हो। हेर्नुहोस्, हरेक देशमा न्यायाधीशहरू नियुक्ति हुँदा अब यही पञ्चायतकै बेलामा पनि तपाईँले यहाँ हेर्नुभयो भने पञ्चायतको नजिक नभएको मान्छे कहाँ न्यायाधीश हुन सक्थ्यो र? मलाई लाग्दैन थियो। हेर्नुहोस्, पञ्चायतको विरोधी मान्छे न्यायाधीश हुन्थ्यो र? हुन्थेन नि। पञ्चायतको मान्छेहरूलाई चाहिँ अराजनीतिक भने, किन्तु पञ्चायती राजनीतिक सिद्धान्तै थिएन, त्यस कारण सबैलाई अराजनीतिक भनिएको होला, राजनीति नगर्ने मान्छे भनिएको होला, मलाई त्यो लाग्दैन। तर पञ्चायतलाई समर्थन नगर्ने मान्छेहरू त्यसरी हुन्थ्यो भने पछि पनि बहुदल आइसके पछाडि पनि कुनै न कुनै राजनीतिक पृष्ठभूमिका भएका मान्छेहरू नै न्यायाधीशको नियुक्तिमा गएका छन् र गए धेरै मात्रामा त्यो देखिएको पनि छ। त्यो स्वाभाविक हो भन्ने मलाई लाग्छ।
तर न्यायाधीशको क्यारेक्टर उसले बेहोर्यो कि बेहोरेन अथवा त्यो देखायो कि देखाएन, त्यो चाहिँ फेरि महत्त्वपूर्ण प्रश्न है। उसको राजनीतिक पृष्ठभूमि अनुसार नै उसले चाहिँ न्यायाधीशको पृष्ठभूमि देखाउँदै गयो, त्यतिखेर त्यो आपत्ति हो। यदि न्यायाधीशको पृष्ठभूमिलाई चाहिँ उसले चाहिँ के गर्यो त भन्दाखेरिमा चाहिँ बचायो र न्यायाधीश जस्तो देखिन थाल्यो, पुरानो राजनीतिक पृष्ठभूमिलाई उसले छोड्यो भने त्यो व्यक्तिले चाहिँ फेरि न्यायाधीश हुनु हुँदैन थियो भन्ने चाहिँ होइन। म मूल मुद्दा यो भन्छु। अब दोस्रो चाहिँ तपाईँले जुन उठाइरहनु भएको छ, अब हामीहरूले चाहिँ न्यायाधीश नियुक्ति गर्दाका सिस्टमहरूमा हामी काहीँ न काहीँ सिस्टम बसाल्नेतिर चाहिँ हामी धेरै मेहनत गरेका छैनौँ। एकछिनलाई भन्नुहोस् न, चाहिँ न्याय परिषदको पहिलो चाहिँ कार्यकालखण्ड 2047 सालमा जुन चाहिँ संविधान आयो त्यसपछि न्याय परिषदको प्रावधानहरू त्यहाँ पर्यो र त्यसपछि नियुक्तिका प्रावधानहरूलाई एउटा चाहिँ त्यसमा हामीले म्याटेरियलाइज गर्ने गरेर त्यसका चरणहरू डेभलप गर्न सकेको भए, त्यो प्रक्रियालाई ट्रान्सपेरेन्ट गर्न सकेको भए र कुन बेसमा हामीले चाहिँ नियुक्ति प्रक्रिया लग्यौँ भन्ने कुरा अरूले पनि बुझ्न सक्ने गरेर गरेको भए सायद यो प्रक्रियाबाट, यो पद्धतिबाट मान्छेहरू नियुक्ति हुँदै आए भन्ने कुरा चाहिँ सहज रूपमा अरूले थाहा पाउने थियो। त्यो नथाहा पाएको हुनाले धेरै मान्छेहरूलाई के लाग्छ भने यो चाहिँ के छ भन्दाखेरि यो आफ्नो किसिमले गर्यो भन्ने खालको आरोप लागिरहेको छ, अहिले पनि लागेको छ, हिजो पनि लाग्यो, आज पनि लाग्छ र भोलि पनि यस्तै किसिमको अवस्था यो लाग्छ। तर त्यो पद्धतिको विकास चाहिँ जबसम्म हामीले गर्दैनौँ, यो पद्धति चाहिँ हामीलाई चाहिँ के भने बल्ल संरक्षण गर्छ, यो जरुरी छ। अब जहाँसम्म अब यो विषयवस्तु चाहिँ आइराखेको छ, म चाहिँ के चाहन्छु अहिले उहाँले पनि मलाई, म अलि एस्योर भएँ, किनभने समितिभित्र सायद यी कुराहरू भएकै छैनन् र कन्टेन्टभित्र प्रवेश गरेर त्यसको म्यारिडमा कसरी जाने त, कुन विषयको चाहिँ आपत्तिजनक छ, कुन विषय चाहिँ त्यहाँको गौण हो भन्ने विषयमा चाहिँ उहाँहरूको बिचमा छलफल भएर एकले अर्कोलाई कन्भिन्स गर्ने एउटा चाहिँ अवसर चाहिँ उहाँहरूले जुटाउनुपर्छ। त्यो जुटाउँदाखेरिको अवस्थामा अनि कुन विषय चाहिँ सिरियस छ छैन, त्यसलाई कसरी भेरिफिकेसन गर्ने, उहाँहरूसँग त भेरिफिकेसन मेकानिजम पनि छ, त्यो मेकानिजम एक्टिभ गर्ने कि नगर्ने, त्यो लेभलमा पुग्नुपर्छ कि पर्दैन, यी सबै कुराहरूमा सायद उहाँहरूले गर्नुहुन्छ भन्ने म विश्वास गर्छु। किनभने आज नै म त्यो चाहिँ के निकायलाई म अविश्वास गर्दिनँ, किनभने त्यो राज्यले एउटा संविधानले त्यो निकाय राखेको छ र त्यहाँ बस्ने मान्य सदस्यज्यूहरू किन जनताबाट प्रतिनिधित्व गरेर निर्वाचित भएर आउनु भएको छ र विभिन्न खालको उहाँहरूको चाहिँ के छ भने अनुभवको एक्सपोजरहरू छ, त्यो एक्सपोजरलाई विश्वास गर्नुपर्छ भन्ने म विश्वास गर्छु।
अब जे प्रश्नहरू खडा गरिएको छ ती प्रश्न उप चाहिँ उहाँहरूको समिति भनौँ न फुल समिति नै त्यो निर्णयमा पुगेर त्यसैबाट निर्णय दिने स्थिति रहन्छ, या जे प्रश्नहरू खडा भएका छन् त्यसको फेरि तथ्य र तपाईँको चाहिँ तर्कमा एउटा पुग्नका लागि, निष्कर्षमा पुग्नका लागि उहाँले कुनै कमिटी बनाउनुपर्छ, अर्को छुट्टै छानबिन गर्ने, अथवा अस्वीकार गर्दाखेरि पनि एक खालको जुन आम जनताले अब के कति कारणले अस्वीकार गरियो भन्ने कुराको बाहिर आएको विषयहरू, सार्वजनिक भएका विषयहरू भन्दा, किनभने बाहिर आएको विषयको सन्दर्भमा त उहाँले भनिसक्नुभयो जुन विषय बाहिर आएको छन् त्यो विषयमा त हाम्रो भित्र कुनै प्रवेशै भएको छैन, छलफलै भएको छैन भने बाहिर आएका विषयहरू त सत्य होइनन्। त त्यो सत्य नभएकै आधारलाई आधार मानेर अस्वीकार गर्न सक्ने परिस्थिति पनि छैन। अस्वीकार गर्दाको तपाईँले भने जस्तो ऱ्यासनल कारणहरू के हुन सक्छन्, त्यो कारण कसरी दिने त भने त्यो पनि त आश्वस्त पार्नु पऱ्यो नि जनतालाई, होइन?
म दुईवटा कुरा भन्छु। एउटा तथ्य चाहिँ बाहिर आएको पनि अब भित्र पनि के भयो भने मिटिङ चाहिँ पोस्टपोन भइराखेको छ, त्यो चाहिँ तथ्य चाहिँ प्रष्टै देखियो।
देखिरहेछ।
अब त्यसभन्दा भित्रको कुराहरू चाहिँ अब हामीले अहिले नै धेरै कुराहरू बोल्न मिल्दैन। तर म एउटा कुरा के भन्छु भने उहाँहरूले निर्णय गर्दा म अस्वीकार गर्दा मात्रै भन्दैन, स्वीकार गर्दा पनि कारण, आधार र त्यसको ऱ्यासनालिटीहरूलाई उहाँहरूले प्रोफेसनल्ली नै राख्नुहुन्छ भन्नेमा विश्वास गर्छु। किनभने त्यो लेभलको एउटा कमिटी हो, पार्लियामेन्टको त्यो लेभलको कमिटीले यो केही पनि गर्दैन, केही पनि होइन भनेर अनुमान गर्नु हुँदैन र उहाँहरूले सकारात्मक रूपमा त्यो सबै वस्तुको सम्पादन गर्नुहुन्छ। जो अधिकार छ उहाँहरूलाई स्वीकार गर्ने पनि अधिकार छ, अस्वीकार गर्ने पनि अधिकार छ। म त्यसमा धेरै यो स्वीकार र अस्वीकारको म डिबेटमा जान चाहन्न। त्यो चाहिँ जुन चाहिँ निकाय बनाएको छ
यद्यपि त्यस्तो डिबेट सार्वजनिक भए भएर मैले तपाईँसँग सोधेको।
त्यो भने यद्यपि अस्वीकार गर्दाखेरिको प्रक्रियाहरू थोरै बढी जिम्मेवारीपूर्ण रूपमा त्यहाँ चाहिँ सम्पादन गरे कि कुन कारणले अस्वीकार गर्ने, के के कुराहरूले भएपछि अस्वीकारको लागि योग्य हुन्छ, त्यस्ता किसिमका मेकानिजमहरू चाहिँ अझ बढी उहाँहरूले देखिने गरेर उहाँहरूले चाहिँ आफ्नो माइन्युट गर्नुपर्ने होला अथवा निर्णय प्रक्रियामा त्यो कुराहरू समावेश गर्नुपर्ने होला। त्यो चाहिँ कुरा गर्नुहुन्छ भन्ने नै विश्वास गर्छ, स्वीकार गर्ने अस्वीकार जे गर्दा पनि।
भित्र उहाँहरूले चाहिँ छलफल भएको छैन भनेर भने पनि, जस्तो अघि उहाँले पनि एउटा भन्नुभयो कि नेपाली कङ्ग्रेसका नेताहरूले चाहिँ यो विषय बाहिर सार्वजनिक गर्नुभएको छ भनेर भन्नुभएको छ। सत्तारूढ दलका नेताहरूले चाहिँ अब यस विषयमा मुख खोल्नु भएको छैन, प्रमुख नेताहरूले चाहिँ केही पनि भन्नुभएको छैन यो सुनवाईको प्रोसेसमा भएको विषय भएर। सायद अब प्रमुख विपक्षी नेपाली कङ्ग्रेसले सत्तारूढ दलको मानसिकता बुझेरै अस्वीकार गर्नु पनि कुनै कारण छैन, अस्वीकार गरियो भने हामी समर्थन गर्दैनौँ भन्ने विषय सार्वजनिक गरेका छन्।
म
यो दुईटा ध्रुवमा विभाजित भएको छ कि विषय चाहिँ।
होइन यस्तो हुन्छ, म के भन्छु भने पहिलो कुरो के छ भने सरकारको नेचर, म आजको सरकारको मात्रै कुरा गर्दिनँ, सरकारको नेचर सकेसम्म चाहिँ राज्यका अरू अङ्गमा पनि आफ्नो प्रिभेल हुन चाहिँ चाहन्छ, त्यो सरकारको नेचर हो जहिले पनि। त्यसलाई चाहिँ के छ भन्दाखेरिमा अरूले पनि आफ्नो प्रोफेसनलिजमबाट, आफ्नो त्यो स्तरकोबाट त्यो सरकारको त्यो चाहिँ खालको प्रिभेल गर्न खोज्नेलाई रोक्ने हो। त्यसको लागि चाहिँ सबै संस्थाहरू, निकायहरू, राज्यका अङ्गहरू इन्डिपेन्डेन्ट भएर बस्न सक्नुपर्ने हुन्छ। त्यो आफैबाट पनि इन्डिपेन्डेन्ट हुन सक्नुपर्छ र सरकारले पनि त्यो इन्डिपेन्डेन्ट हुन चाहिँ छोडिदिनुपर्छ। यो टोटालिटीमा हेर्ने हो भने यो सबैको जिम्मेवारीभित्र पर्छ। तर यतातिर आएर के हो त भन्दाखेरिमा दुई तिहाईको सरकार भएको हुनाले त्यो रेस्पोन्सिबिलिटी सरकारमाथि बढी आउँछ। किनभने हरेक मान्छेले पनि दुई तिहाई भएपछि जे पनि गर्ने अथोरिटी छ भन्ने अर्थमा बुझ्छ नि, तर जे पनि गर्ने अथोरिटी विदाउट चाहिँ ऱ्यासनालिटीमा हुँदैन। मैले बुझ्दाखेरिमा दुई तिहाई भनेको त एउटा चाहिँ सर्टेन कामका लागि एउटा नम्बर पुग्यो भन्ने अर्थ हो, तर त्यो नम्बर पुग्दैमा ऱ्यासनालिटी हुनै पर्दैन भन्ने चाहिँ होइन र सरकार ऱ्यासनल हुन्छ भन्ने म विश्वास गर्छु फेरि म। त्यस कारणले गर्दा अहिले जे कुराहरू आइराखेको छ पोलिटिकल लेभलमा यो कुराहरू गयो कि भन्ने खालको बाहिर एउटा इमेज चाहिँ छ है। त्यो इमेजले गर्दा के हुन्छ भने यदि पोलिटिकल लेभल प्रिभेल गर्यो भनेदेखि चाहिँ यसले चाहिँ के छ त भन्दाखेरि त्यो सुनवाई समिति इन्डिपेन्डेन्ट भएन भन्ने इमेज जान सक्छ। त्यतिखेर फेरि जुडिसियरीको इन्डिपेन्डेन्सीको पनि कुरा चाहिँ काउन्ट गर्छ। यी सबै कुरालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने मिडियाले पनि र भन्छु नि म के अरे लिगल कम्युनिटीले पनि, पार्लियामेन्टमा भनौँ मान्यज्यूहरूको जुन चाहिँ अहिले भूमिका छ, वास्तवमा भन्नु छ भने म अहिले दुई तिनवटा कुराहरू भन्छु। 2015 साल है, 2047 साल र 2063 साल, 2072 साल देशलाई कता लाने भन्ने मेजर पोलिटिकल डिपार्चर भएको बेला हो। आज यो बेलामा हामीले देशलाई कसरी लाने, कता लाने र किन लाने भन्ने कुराहरूको एकदमै चित्त बुझ्दो किसिमको चाहिँ सिस्टम डेभलप गर्नु आवश्यक छ। त्यस कारणले बढी जवाफदेहिता सरकारमा हुनेहरूको हुन्छ नै। त्यो दृष्टिकोणबाट यी सबै कामको सम्पादन हुनुपर्छ भन्ने मलाई लाग्छ। कतै यो क्यारेक्टरहरू देखाइएन भने अरू संस्थाहरूको इन्डिपेन्डेन्सी गुम्छ कि भन्ने चासो र चिन्ता चाहिँ देखिनु चाहिँ अस्वाभाविक छैन। अहिले जुन चिन्ता देखिएको छ त्यसलाई एड्रेस गर्नुहुन्छ भन्ने कुरा म विश्वास गर्छु।
अब प्याकुरेलजी, जस्तो यो सुनवाईको प्रक्रिया छ, अब तपाईँहरूले चाहिँ प्रधान न्यायाधीशलाई बोलाएर सुनवाई आरम्भ गर्ने दिनभन्दा पहिलेदेखि नै तपाईँहरूले सार्वजनिक सूचना जारी गर्नुभयो, त्यस उप के के जिज्ञासाहरू छन्, मान्छेहरूका प्रश्नहरू छन्, त्यो प्रश्न मगाउनु भयो। त त्यो जम्मै एउटा छलफल गर्दा अब यति ठुलो निकायको प्रमुख व्यक्तिलाई पठाउने सन्दर्भमा भइरहेको सुनवाई जुन एउटा चाहिँ अब जुन एउटा सार्वजनिक बहसको विषय बनाएर छताछुल्लो जुन भएको छ, त त्योभन्दा पहिले नै छानबिन के अरे आएका उजुरी उप तपाईँहरू एउटा निष्कर्षमा पुगेर इन्टरनल तपाईँहरूले अध्ययन अनुसन्धान गरेर मात्रै उहाँलाई बोलाएर तत्काल एउटा निर्णयमा पुग्नुपर्ने होइन र तपाईँहरू आफै भनिराख्नु भएको छ हामी कन्टेन्टमा प्रवेश गरेकै छैनौँ। यो कस्तो बिना तयारी तपाईँहरूले चाहिँ प्रधान न्यायाधीशलाई बोलाएर अब यो राजनीतिक रूपबाट एउटा चाहिँ न्युरी मुन्टी लगाउने परिस्थिति बनाउनु भएको न्यायालयलाई?
हेर्नुहोस्, होइन बिना तयारी होइन, त्यो पनि होइन। कुरो के हो भने नि, म त लामो समयसम्म संसदमा नरहेको भर्खर पहिलोचोटि आएको हो होइन, बुढेसकालमा संसदमा आइयो। यो बडो यसको चाहिँ आफ्नो एउटा परम्परा हुँदो रहेछ। मैले पनि नबुझेको कुरो चाहिँ के हो भने हामी कतिपय कुरोमा ट्रेडिसनल बादमा छोडिदिउँ, ट्रेडिसनलिजम धेरै कुरो छन्। अब यो तपाईँसँग समय कम छ, त्यसलाई के हुन्छ भने अब यो आफूभन्दा सिनियर पहिलेदेखि भइरहेको अरे यो परम्परा छ। धेरै जसो कुरोहरू त्यहाँका ब्युरोक्रेसीले सचिवालयले बनाएर ल्याउँछ होइन। त्यसमा अब होइन यसो गरौँ भन्ने सुधारका कुरो गर्ने एउटा कुरो पहिलेदेखिको प्रचलनै त्यो रहेछ। अनि हामीले तपाईँले भने जस्तै हामी एक त समिति बहुत पछाडि बन्यो, अब अरू समिति बल्ल आज 9 दियो नेपाली कङ्ग्रेसले, आज बन्यो न त्यो पनि थिएन।
यो समिति बन्ने बित्तिकै हामीले यसको कार्यविधि 2 दिनमा बनायौँ। हामी कति फास्ट छौँ भन्ने मात्रै बताएको तपाईँलाई। 15 दिनको समय दिइन्थ्यो पहिले, यसपालि 10 दिन दियौँ हामीले मान्छेसँग चाहिँ उहाँको बारेमा माग्ने प्रतिक्रिया।
उजुरीको लागि।
त्यसपछि जसले दिनुभयो ती मान्छेहरूलाई बोलाएर हामी तपाईँहरूको तथ्य के हो भन्ने कुरो केही बुझ्यौँ। त्यसपछि हामीले उहाँ चाहिँ नि कार्यवाहक प्रधान न्यायाधीशलाई बोलायौँ। विवाद त्यहाँबाट सुरु भयो। मैले बुझेको विवादको चुरो त्यहाँबाट सुरु कहाँबाट हो भने उहाँलाई बोलायौँ। उहाँलाई बोलाएर उहाँले दिएको प्रतिक्रियामा स्वाभाविक हामीलाई के लाग्यो भन्ने भन्दा नि बाहिर बढी चर्चा के हो भने उहाँको प्रतिक्रिया राम्रो रहेन। 4 घन्टाको 15 मिनट जवाब दिने भयो देखि लिएर विभिन्न कुरो आउन थाले। यस बिचमा हाम्रो पार्टीको आफ्नो आन्तरिक संसद दलको बैठक आदि इत्यादि कारणले एक दिन दुई दिन हामीले पनि ढिलाइ गऱ्यौँ, भनेरै गऱ्यौँ। हाम्रो संसद दलको बैठक थियो, डाक्टर साहबको आन्दोलन थियो। हामी त आन्दोलन चाहिँ तुरुन्त खतम नहोला र यो सकौँला भन्यो, ठ्याक्कै आन्दोलन राति भएको हुनाले संसद चाहिँ बैठक बस्ने भयो, त्यसले गर्दा सार्नु पऱ्यो। पछिल्लो कालमा ठिक ज्ञान आदरणीय ज्ञान मान्य ज्ञानजीले दाइले के भन्नुभयो भने मेरो चाहिँ नेताहरूसँग सल्लाह गर्नुपर्छ, त्यसले गर्दा यसो गरौँ भन्नु। यही बिचमा भइ के दियो भने जुन व्यक्ति उप यो प्रश्न उठेको छ र ओहिरो लागेको छ प्रश्नको, उहाँले नै एउटा पेपरमा अन्तर्वार्ता दिएर के भनिदिनु भयो भने प्रधान न्यायाधीश जस्तो मान्छेलाई कठघरामा खडा गरियो। हामीले कठघरामा खडा गरेको थिएनौँ, उहाँको न्यायालय जस्तो उभ्याए पनि थिएनौँ। हामी जस्तो कुर्सीमा बसेका थियौँ त्यस्तै कुर्सीमा उहाँलाई राखेका थियौँ। सञ्चार माध्यमलाई ओपन गरेर छलफल गरेको थियो, सञ्चार माध्यम दुनियाँले देखेको छ। त्यहाँ उहाँसँग उहाँको आदर, उहाँको मान, उहाँको सम्मानलाई आघात पर्ने गरी कुनै प्रश्न सोधेको त्यहाँ पनि प्रश्न सोध्ने पहिलो व्यक्ति म नै थिएँ। उहाँको जवाबसँग सन्तुष्ट भइयो भइएन यो अहिले यहाँ नभनिहालौँ। समितिको साथीहरूले मान्छेहरूले अलिकति आफ्नो लिमिटेसनलाई राख्नुपर्छ। त्यसपछि तपाईँलाई चाहिँ के हो भने यो डाक्टर साहबको चाहिँ नि आन्दोलनले के के न गरौँ भनेर जुन बेलुन साथीहरूले उडाएका थिए त्यो बेलुन फुस्केपछि अर्को एजेन्डा बोक्नको लागि यसलाई चाहिँ नि बढी पोलिटिकलाइज गरियो। यो एजेन्डा बढी पोलिटिकलाइज गरियो। मैले राम्रो कुरो भन्नुभएको छ। म एउटा कुरो बताउँ तपाईँलाई, संविधानको व्याख्याता सर्वोच्च अदालत हुने र त्यो व्याख्याताको प्रमुख नेता प्रधान न्यायाधीश हुने हुनाले हामीले अन्दाज के गर्छौँ भने संविधानको मर्म हामीले भन्दा बढी उहाँले बुझ्नुभएको छ। संविधानमा त्यो कुरो राख्नु गलत गर्यो गलत ठिक गर्यो त्यो छलफलको विषयवस्तु हुन सक्छ होइन। सुनवाईको स्थिति कसलाई राख्नु कसलाई नराख्नु, सुनवाई गर्नु ठिक हो होइन, यो भिन्दै च्याप्टर हो। तर जबसम्म त्यो त्यहाँ छ त्यसको भावनालाई सबभन्दा बढी उहाँले कदर गर्नुपर्ने हो। र उहाँलाई यदि त्यस्तो कुनै टिप्पणी लाग्यो भने उहाँले न्याय परिषदको बैठकमा राखेर छलफल गर्ने कि संविधान परिषदको बैठकमा राखेर प्रधानमन्त्री सहित चाहिँ छलफल गरेर यस्तो यो ठिक भइरहेन भन्ने हो कि होइन, या सुझावको रूपमा सरकारलाई दिने संसदलाई दिने एउटा कुरो सार्वजनिक रूपमा पेपरमा आउनुहुन्थ्यो कि हुँदैन थियो? मेरो प्रश्न यहाँ
तर यस्तो नि, कुनै पनि अब सुनाइको प्रोसेसमा भएका व्यक्तिका सन्दर्भमा भनेर भन्दा जस्तो उहाँको भाषा त्यहाँ पढेर हेर्दा उहाँको विपक्षमा चाहिँ निरन्तर आइराख्ने, तर उहाँले चाहिँ प्रष्टीकरण दिने अवसरै नपाउने भन्ने पनि त हुँदैन नि। फेरि तपाईँहरू अब जो सुनवाई समितिमा हुनुहुन्छ सबैजना पालो पालो विभिन्न मिडियामा गएर बोलिराख्नु भएको छ, विषयहरू तपाईँहरूका टिप्पणी बाहिर आइरहेकै छन्, प्रतिक्रिया पेपरहरूमा सार्वजनिक भएकै छ र उहाँकोमा पनि उहाँको भनाइअनुसार या विपक्षमा निरन्तर विषयहरू सार्वजनिक भइरहँदा त्यसमा आफ्नो कुरा यो भन्ने कुरा कसैले सोधिदिँदा त्यसमा जवाब दिएकै विषयलाई फेरि इस्यु बनाउने कुरा पनि त भएन नि, होइन र?
होइन। एउटा कुरो म बताउँ यहाँलाई। पहिलो कुरो मेरो चाहिँ नि तपाईँलाई ओपनली म तपाईँलाई के भने यो मेरो चुनौती नै हो। हामीहरूमध्ये कसले सुनवाई समितिमा भएको मान्छेमध्ये कसले हामीले भन्यौँ उहाँमाथि कारवाही हुन्छ भनेर?
कारवाही हुन्छ भनेर भन्दाखेरि तपाईँहरूको प्रतिक्रिया चाहिँ सार्वजनिक भइरहेछ।
पहिले मलाई भन्नुहोस्, हामीले सर्टिफिकेट गलत छ, यो छ, यो छ, यो त्रुटि छ कहाँ भन्न गयौँ सञ्चार माध्यममा? यो अनावश्यकको प्रचार हो। व्यक्तिगत रूपमा तपाईँसँग चिया खाँदा कसले के भन्यो त्यो अलग सवाल हो, तर आधिकारिक रूपमा तपाईँले अघि नै भन्नुभयो हामी संसद समितिमा बस्या मात्रै होइन, म त सत्ताधारी दलको साधारण सदस्यले पनि कहाँ भनेको छ मलाई देखाइदिनु पर्यो। मैले अस्ति एउटा डिस्कसनमा बारको अध्यक्षलाई भनेको थिएँ, न्यायकर्तालाई तैँले यो न्याय गर्नुपर्छ भनेर दबाब दिनु पनि तपाईँलाई चाहिँ कानुनी सिद्धान्त, न्यायिक सिद्धान्त विपरीत कुरो। बारको अध्यक्षले यस्तो निर्णय गर्दैछ तिमीहरू गर्न पाउँदैनौ, यो इलिगल हुन्छ भनेर भन्न पाइन्छ? बार भनेको कुनै पार्टीको हो र? जित्यो कसले अलग कुरो। नेपाल सरकार कम्युनिस्ट पार्टीको मात्रै होइन, नेपालको सरकार नेपाल सरकार भनिन्छ। तर मेरो तपाईँहरूसँग आग्रह के हो भने यो डिस्कसन तपाईँले, हामी एउटा राजनीतिक कर्मी हौँ, हामीले बोल्नु डिस्कसन गर्नु डिस्कसन र न्यायमूर्तिले गर्ने डिस्कसनमा फरक हुन्छ। त्यो लिमिटेसनलाई उहाँले बुझ्नुपर्छ। सुरुवात त्यहाँबाट भयो मेरो यो आलोचना। अर्को कुरो, त्यसपछि हामीलाई त धेरै आरोप लगाइयो नि।
तर यहाँ यस्ता पनि न्यायमूर्ति छन् जो सडकमै गएर भाषण दिएर बसिराखेका पनि हामीले देखिरहेछौँ होइन।
एक मिनट, मलाई कोर्ट सुन मलाई कोर्ट होइन ठिक छ, त्यो राम्रो होइन मलाई, तर के भने न्यायमूर्तिको प्रमुख हो नि त उहाँ त, उहाँ न्यायमूर्ति मात्रै होइन, सबैभन्दा प्रधान न्यायाधीश हो, न्यायाधीश मात्रै जाने।
तर पूर्व प्रमुखको भाषण सुन्नुभयो नि अस्ति तपाईँले
सुन्नु न, त्यो अब अनैतिकताको के लाग्छ, त्यहाँतिर नजाउँ अहिले।
होइन? यो त खालि आएको सन्दर्भ हो, मैले भन्नु खोजेँ। तर अब तपाईँ अहिलेसम्म मूल प्रश्न भने चाहिँ कन्टेन्टमा किन प्रवेश गर्न सक्नु भएको छैन, के निष्कर्ष निकाल्दै हुनुहुन्छ, यति समयसम्म यसलाई चाहिँ सार्वजनिक बहसको एजेन्डा बनाउन मिल्ने विषय हो कि होइन, यो चाहिँ जनताले चाहन्छ नि होइन र?
मैले होइन, म हो नि, मलाई सुन्नुहोस् न, म हो ठिक सुन, म एउटा कुरो के बताउँ भने होइन सुन, हामी
तपाईँहरू जिम्मेवार हुनुहुन्छ, जनताको निर्वाचित प्रतिनिधि हुनुहुन्छ, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, सार्वभौम संसदको सदस्य हुनुहुन्छ, समिति सार्वभौम छ भने एउटा यति संवेदनशील विषयलाई छताछुल्लो बनाएर यतिका दिनसम्म असरल्ल राख्न मिल्छ कि मिल्दैन, यो प्रश्न हो नि।
उपेन्द्रजी जस्तै गरी कानुन व्यवसायी साथीहरू, कानुन व्यवसायीको नेताहरू पनि आउने हो भने, त्यसै गरी राजनीतिक पार्टीहरू पनि आउने हो भने यो 2 मिनटमा मिल्छ। 2 मिनटमा हामी डिसिजन दिन्छौँ, 3 मिनट पर्दैन। हामी माइन्ड मेकअप नगरिकन बसेका छौँ त, हामी नबुझिकन बसेका छौँ त, त्यो होइन।
माइन्ड मेकअप त गरिसक्नु भएको छ,
तर हरेक कुरोको निर्णयको आफ्नो एउटा प्रक्रिया हुन्छ। मेरो भनाइ केही साथीहरू, र उहाँले राम्रो कुरो गर्नुभयो, राजनैतिक दृष्टिकोणै नभए त दुनियाँमा मान्छे नै हुँदैन होइन।
ठिक छ, त्यो त केही पनि।
तर राजनीतिक कलेबर कहाँ जाने? तपाईँ खुला राजनीति गर्नुहुन्छ, चुनौती दिएर जान चाहनुहुन्छ भने तपाईँ राजनीतिक पार्टी जोइन गर्नु, चुनाव लडेर आउनु पऱ्यो नि। न्यायाधीश भएर विचार राख्ने मन त भित्र राख्नु पऱ्यो, त्यो सेतो लुगा यति लगाइँदैन नि।
एउटा अर्को तपाईँहरूलाई चाहिँ जस्तो प्रश्न के छ भने, जस्तो सत्तारूढ दलको तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अब मूलत यसका आधारहरू चाहिँ सम्बन्धित व्यक्तिहरूले नै भन्ने हो, बाहिर उठेका विषय मैले तपाईँलाई चाहिँ भनेको कि सत्तारूढ दल जो दुई तिहाई उसँग छ त्यसको बलमा चाहिँ उहाँहरूको भाषामा, विपक्षी दलहरूको भाषामा अधिनायकवादी व्यवस्था लाद्न खोज्दैछ होइन। अब अरू विपक्षीहरूलाई निमिट्यान्न पार्ने, अरू राज्यका अरू निकायहरूलाई पनि प्रभावमा पार्ने उसको चाहिँ मनस्थिति छ भनेर स्वर उच्चो भइराखेकै बेलामा न्यायालयको नेतृत्वका सन्दर्भमा जुन खालको विषय उठ्या छ, यो त्यतैबाट कतै गाइडेड त होइन नि?
सुन्नु, हामी एउटा कुरो नढाँटिकन भन्छौँ, नढाँटिकन भन्नुपर्छ, हामी आमूल परिवर्तन चाहन्छौँ। यो समाजमा रहेको वर्गीय विविधतालाई हामी अन्त गर्न चाहन्छौँ। हामी कम्युनिस्ट हौँ, तर हामी मदन भण्डारीको विचार, मदन भण्डारीले प्रस्तुत गरेको विचारबाट गाइडेड छौँ, जहाँ के भनिएको छ भने संविधानको सर्वोच्चता, कानुनी राज्य, विधिको शासन, बहुलवाद, बहुमतको सरकार, अल्पमतको विपक्ष, आवधि निर्वाचन, मौलिक हक अधिकारका कुरोहरू ग्यारेन्टी गरेको छ। हामी त्यो कुरामा विश्वस्त छौँ। हामी शक्ति पृथकीकरण सिद्धान्तलाई मान्दछौँ। नेपालको संविधानमा समाजवादको दिशातिर जाने भएर प्रष्ट ढङ्गले लेखिएको छ होइन। अनि संविधानमा लेखिएको, संविधानले दिएको अधिकारभन्दा बढेर हामीले कोही कोही कुरो गऱ्यौँ भने त्यो अधिनायकवादतिर गएको देखिन्छ। तर संविधानभित्र बसेर काम गर्दा यदि अधिनायकवाद भनिन्छ भने, उहाँले अघि एउटा 15 सालको कुरो उठाउनु भएको थियो, म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, 15 सालमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएको थियो। यदि त्यसलाई व्यवस्थापन हामीले गर्न सकेको भए हाम्रो 3 पुस्ता बर्बाद हुन्थ्यो, 3 पुस्ता बर्बाद भएको छ र देशको यो आर्थिक अवस्था हुँदैन थियो, देशमा सशस्त्र सङ्घर्ष पनि हुँदैन थियो। सुन्नुहोस्, एक मिनट मलाई समय दिनुहोस्। त्यो चाहिँ राजा महेन्द्रले के गरे भने नेपाली काङ्ग्रेसको तत्कालीन नेता विश्वेश्वर प्रसाद कोइरालाको सरकारलाई कामै गर्न दिएन, विभिन्न अवरोध खडा गर्ने, काम गर्न नदिने, पछि काम गर्न सकेन भने बहानामा पल्टाउने। अहिले नेपाली काङ्ग्रेस महेन्द्र पथमा हिँड्दैछ।
सुन्नुहोस्, उसले के गर्न खोज्दैछ भने हरेक कुरोमा अब्स्ट्याकल खडा गर्ने र गर्न सकेन भन्ने। किन हामी विधिको शासनको विपरीतमा छैनौँ।
अब्स्ट्याकल कसले खडा गर्छ? तपाईँहरूसँग दुई तिहाई छ।
होइन, म बताउँछु कसरी गर्छ।
म के अरे न्यौपानेजीका आउन चाहन्छु होइन। जस्तो अब प्याकुरेलजीले शक्ति पृथकीकरण, संविधानको सर्वोच्चता सबै कुरा स्वीकार्छौँ भनेर भनिरहँदाखेरि पनि सरकार कतै चाहिँ आश्वस्त हुन नसकेका हो कि भन्ने पनि देखिन्छ कि भने विगतको राजनीतिक पृष्ठभूमिलाई आधार बनाएर राज्यका अरू चेक गर्ने निकायहरूलाई पनि आफ्नो प्रभावमा पार्न खोजिराखेको हो कि भन्ने सन्दर्भ छ कि।
एउटा यस्तो छ, म दुईवटा कुरा चाहिँ मान्यजीसँग पनि, मान्य प्याकुरेलजीसँग म दुईवटा कुराको हम्बल रिक्वेस्ट पनि गर्छु र मेरो यो तपाईँको भनौँ न सञ्चार माध्यम मार्फत म सुनवाई समितिका मान्य सदस्यज्यूहरूलाई पनि हम्बल रिक्वेस्ट के गर्छु भने यो सम्माननीय प्रधान न्यायाधीशको सुनवाई सम्बन्धी विषयवस्तु हो। यो विषयवस्तुमा हामीले अलिक बढी संवेदनशील हुनुपर्छ, त्यो पक्कै पनि हुनुहुनेछ, रहिरहनु भएको छ भन्ने कुरामा विश्वास गरेँ। म अहिलेसम्म राज्यको सुनवाई समितिका मान्य सदस्यहरूप्रति मेरो अविश्वासै छैन, किनभने त्यो साधिकार निकायप्रति म पूर्णतः विश्वस्त र विश्वास राखेर मात्रै मैले आफ्नो अभिव्यक्ति राखेको छु। यद्यपि बाहिर जुन जनमानसमा परिराखेको छ, टाइम अनुसार चाहिँ यो विभिन्न पटक पोस्टपोन भइराखेको छ, यसले इन्डिपेन्डेन्ट जुडिसियरीलाई कहीँ कतै अरूले पनि यसलाई यसको इमेज बिल्डअप गर्नेकोमा सबैको कन्ट्रिब्युसन हुन्छ। त्यहाँ भइरहेको घटनालाई चाहिँ हाम्रो भनौँ मिडियामा आउने समाचारले पनि त्यसको इमेज बिल्डअपलाई काम गर्छ। पिपुल भनौँ न आजकल चिया पसल पसलमा जुन गफ हुन्छ त्यसले पनि जुडिसियरीको इमेज बिल्डअपमा काम गर्छ, कन्ट्रिब्युट गरिरहेको हुन्छ, पोजिटिभ नेगेटिभ कन्ट्रिब्युट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो विषयवस्तु चाहिँ अन्य चाहिँ समय यद्यपि सबै राज्यका निकायहरूलाई मैले फेरि तल र माथि गर्न खोजेको होइन, यद्यपि यो सम्माननीय प्रधान न्यायाधीशकै विषयवस्तुसँग जोडिएको विषय हुँदा यसलाई जति सक्दो चाँडो उहाँहरू ऱ्यासनल एउटा निर्णयमा पुगिदिनु हुनुपर्छ भन्ने मेरो आग्रह रहन्छ। र म अहिले निर्णयमा उहाँहरूले यस्तो गर्नुला उस्तो गर्नुला म त्यो पनि कमेन्ट पनि गर्न चाहन्न। त्यसले गर्दा के छ भने एउटा संवैधानिक परिषदले पनि एउटा चाहिँ के छ भन्दाखेरि आफ्नो प्रक्रिया पुरा गरेको होला, उहाँहरूसँग त्यो रेकर्ड पनि हुनैपर्छ र त्यो रेकर्डको बेसमा उहाँहरूले निर्णय गर्दाखेरिमा कुनै भनौँ न के अरे पक्षमा अथवा विपक्षमा निर्णय हुँदा पनि उहाँहरूले पक्कै पनि त्यहाँको एउटा ऱ्यासनल निर्णय लेखेर मात्रै गर्नुहुन्छ भन्ने कुरामा विश्वास राख्छु। र थप प्रक्रियामा जानुपर्दा उहाँहरूलाई थप प्रक्रियाहरू कसरी जाने भन्ने पनि व्यवस्था छ। त्यो कुरा भएको हुनाले चाहिँ जुडिसियरीको इन्डिपेन्डेन्सीको बारेमा ख्याल गरेर उहाँहरूले चाँडो निर्णय गरिदिनुहोस् भन्ने म यहीँबाट हम्बल रिक्वेस्ट गर्न चाहन्छु। मान्यजी पनि यहाँ हुनुहुन्छ, मैले भनौँ न उहाँलाई यही उहाँको चाहिँ सम्पूर्ण सुनवाई समितिका सदस्यलाई मार्फतै पनि म चाहिँ यो कुरा रिक्वेस्ट गर्न चाहन्छु। यतातिर हामी चाहिँ बाहिर जुन प्रचारहरू, बाहिर जुन चर्चाहरू, बाहिर जुन समाचारहरू हामीले पढिराखेका छौँ, यो चाहिँ फेरि कस्तो पनि सुखद भएको छैन।
अब जस्तो सुनाइ समितिले टाइम लिएका सन्दर्भमा त अब देखिराखेको विषय चाहिँ यद्यपि उहाँहरू भन्नुहुन्छ संविधानमा चाहिँ हामीलाई योभन्दा पनि लामो समय दिएको छ, त्यसैले ढिलो भएको होइन, यो त प्रोसेसमै छ भनेर भनिराख्नु भएको छ। तर्क आफ्नो आफ्नो हुनसक्छ। तपाईँले भने जस्तो एउटा संवेदनशील पदका लागि भइरहेको सुनवाईको विषय चाहिँ यसरी आम मान्छेहरूको खपतको विषय बनाउनु हुन्न थियो भन्ने कुरा हो होइन। अब यो जस्तो निर्णय त उहाँहरू कसरी पुग्नुहुन्छ र के गर्नुहुन्छ त्यो उहाँहरूको पार्टको विषय हो। तर अहिले जुन यो विषय सार्वजनिक बहसको विषय बनाएर अलिकति लम्बिएको छ, यसमा विकल्प 1 विकल्प 2 के कसरी चाहिँ टुङ्गोमा पुग्न सकिन्छ, संविधानले दिएको व्यवस्था के हो?
होइन, यस्तो हो,
जस्तो तपाईँले भन्नुभयो कि फेरि अझै तथ्य उजागर गर्नुपर्ने देखियो भने उहाँहरूलाई अर्को पनि व्यवस्था छ भनेर भन्नुभएको छ नि, कसरी जाँदा चाहिँ उपयुक्त देखिन्छ,
होइन, पहिलो कुरो त के छ भने नि उहाँहरूको भनौँ न एउटा सुनवाई समितिको आफ्नै नियमावली पनि छ, त्यो नियमावलीभित्र लेखिएकै प्रक्रियाहरू छन् र फेरि संवैधानिक परिषदले सिफारिस गर्दा पनि ती प्रक्रियाहरूलाई योग्यता, दक्षता, विभिन्न अनुभव, नैतिक आचरण, यी सबै विषयहरू त्यहाँ फेरि संवैधानिक परिषदले सिफारिस गर्दा पनि त्यो हेर्ने भन्ने कुराहरू छ। र न्याय परिषदले पनि उहाँका व्यक्तिगत रेकर्डहरू पठाइदिएको हुनुपर्छ, किनभने संवैधानिक परिषदले त्यो बेसमा चाहिँ उहाँको सिफारिस गरेको हुन्छ, प्रधान न्यायाधीशको सिफारिस गरेको हुन्छ। त्यो प्रक्रियालाई चाहिँ उहाँहरूले पक्कै पनि आफ्नो चाहिँ के भन्दाखेरि एउटा अध्ययनको विषयभित्र उहाँहरूले राख्नु भएकै छ। र तर अब के छ भन्दाखेरिमा यसलाई स्वीकृत गर्ने कि अस्वीकृत गर्ने उहाँहरूको अधिकारको कुरा हो र त्यसले अस्वीकृत गर्दा पर्ने इम्प्लिकेसनहरू के के छन् त्यो पनि पक्कै उहाँहरूले विचार गर्नुहुनेछ, किन भन्दा यो जुडिसियरीको लामो इतिहासमा यो पहिलो घटना हुनसक्छ।
ब्रेक हुनेछ होइन?
त्यसले यो पहिलो घटना हुन्छ अस्वीकृत गर्दाखेरिको अवस्थामा। त्यो घटना हुँदाखेरिको पछाडिका के के इम्प्लिकेसन पर्दै जानेछ त, जुडिसियरीमा आउने के चाहिँ खालको इमेज हुन्छ, त्यो उहाँहरूले पक्कै विचार गर्नुहुनेछ।
त्यो इम्प्लिकेसनको बारेमा तपाईँ बताइदिनुहोस् न, संविधानको ज्ञान त तपाईँ हुनुहुन्छ होइन, इम्प्लिकेसन के हुन सक्छन्?
र म त यसो भन्छु, म अहिले नै उहाँहरूले अस्वीकृत गर्नुहुन्छ, म यसो छ, मैले अहिले उहाँले अस्वीकृत गर्नुहुनेछ भनेर त्यो म विकल्प दिएर म चर्चा गर्न चाहन्न, किनभने म उहाँहरूसँग विश्वास गर्छु।
किन नेपालको राजनीतिको अहिलेको समीकरणलाई पनि हेर्दा होइन,
उहाँहरू त्यति धेरै त्यति हायर लेभलको एउटा चाहिँ कम्युनिटीलाई चाहिँ अहिले नै अविश्वास गरेर त्यो अविश्वासको आधारमा अनि मिडियामा चर्चा गर्ने कुरो चाहिँ यो टाइम म्याच्योर्ड होइन, यो टाइम होइन।
नै यो विश्वास र अविश्वासको विषय होइन,
हो भोलि चाहिँ के अरे त्यो अस्वीकृत भएछ भने त्यसको इम्प्लिकेसन के भयो फेरि हामी चर्चा गर्न सक्छौँ। तर आज नै हामी त्यसको अनुमानमा हामीले चर्चा गर्ने, यही अनुमानमा चर्चा गर्ने कारणले धेरै कुरा चर्चा हुन थालेछ, म यो गर्न चाहन्न। तर यद्यपि यो चाहिँ के छ त भन्दाखेरिमा यो संवेदनशीलताको विषयले 2-3 पटकका मिटिङहरू पोस्टपोन हुँदा कुनै बिजनेस भएर पोस्टपोन हुन सक्थ्यो, विदाउट बिजनेस चाहिँ पोस्टपोन भएको छ नि, त्यो चिन्ताको विषय हो मेरो लाग्छ भने। अनि त्यसमा कहीँ न कहीँ पोलिटिकल लिडरहरू यदि त्यहीँभित्रकाले मेरो पार्टीसँग सल्लाह गर्नु छ, अर्को पार्टीसँग सल्लाह गर्नु, जोसुकै पार्टी होस्, म पार्टीको नाम लिन पनि चाहन्न, त्यो दुइटै कुरा गलत हुन्। उहाँहरूको इन्टरनल चाहिँ बिजनेस हुनसक्छ, म फेरि त्यो इन्टरनल बिजनेस चाहिँ यो नेपालको बहुदलीय सिस्टममा छँदै छैन, म यो कुरामा विश्वासै गर्दिनँ र त्यो हुनै हुँदैन, म त्यो पनि भन्दिनँ। तर त्यो भनेर बाहिर आउनु हुँदैन, यति कुरा मात्रै म यो राख्दछु। र जुडिसियरीको विषयमा चाहिँ हामी संवेदनशील भएर त्यसको इन्डिपेन्डेन्सी र कम्पिटेन्सी दुईवटा कुरा भन्छु है मैले, हेर्नुहोस् यहाँ यसको इन्डिपेन्डेन्सी र कम्पिटेन्सीमा कहीँ कम्प्रोमाइज हुनु हुँदैन। त्यो कम्प्रोमाइज हुने गर्दाखेरिमा चाहिँ के हुन्छ त भन्दा भोलि चाहिँ यसको पे फेरि आज सरकारमा बस्ने कम्फर्टेबल फिल गर्ला, भोलि फेरि अर्को मान्छे सरकारमा आउला, अहिले विपक्षमा जाला, त्यसले त्यतिखेर अनकम्फर्टेबल फिल गर्नुपर्ने स्थिति आउँछ। यो कसैको आजको विषय होइन। यो जुडिसियरी कमजोर हुने हो भनेको चाहिँ यो कुनै आजको सरकारलाई सजिलो भयो यो अर्थमा बुझ्नै हुँदैन, अर्को प्रकार आउँछ।
अर्को 5 वर्षपछि अर्को सरकार आउला।
त्यसले गर्दाखेरि हामी यो सबैको विषयवस्तु हो, हामी सबैको यो एजेन्डा हो। यो जुडिसियरी स्ट्रङ हुनुपर्छ, जुडिसियरी इन्डिपेन्डेन्ट हुनुपर्छ, जुडिसियरीको कम्पिटेन्सीमा हामीले कम्प्रोमाइज गर्नु हुँदैन। यो हाम्रो साझा एजेन्डा हो। म यो उहाँहरूको एजेन्डा होइन, मेरो एजेन्डा हो, मेरो एजेन्डा होइन, उहाँहरूको एजेन्डा, म यसरी बाँड्ने पक्षमा पनि छैन। हामीले अहिले चाहिँ म अघि भयो नि भने मैले दोहोऱ्याएँ, यो यसपटकको 2072 साल पछाडिको संविधान पछाडिको आएको सरकार हो। यो सरकारले यो देशको संरचनालाई, पद्धतिलाई कसरी विकास गर्ने, यो इस्ट्याब्लिसमेन्ट, यो फाउन्डेसन राख्ने टाइम हो है। यति खालको चाहिँ एउटा दिशानिर्देश गर्न सक्यो र त्यो राइट डिरेक्सनमा गयो भने धेरै ठुलो पुस्ताहरूलाई यसले चाहिँ ठुलो चाहिँ कन्ट्रिब्युट गर्न सक्छ। जुन कुरा चाहिँ हामीले आज गर्नु आवश्यक छ त्यही सबै कुराको जिम्मेवारी लिएर यी सबै कुराको निर्णय हुन्छ र त्यो निर्णय पोजिटिभ निर्णय हुन्छ र यो भनौँ न पुस्ता पुस्तालाई चाहिँ यसले निर्देशित गर्ने खालको निर्णय हुन्छ भन्ने कुरा म विश्वास गर्छु।
अब प्याकुरेलजी, जस्तो अब सत्तारूढ दलको तपाईँ नेता हुनुहुन्छ, अब नेपालको संविधान खालि तपाईँहरू सत्तारूढ दलले मात्रै बनाएको होइन, होइन? संविधान त काङ्ग्रेस अहिले विपक्षमा छ, त्यो सहित भएर सहमतिको दस्तावेज हो। त्यही संविधान अनुसारै तपाईँहरू आफ्नो काम कारबाही अगाडि बढिराख्नु भएको छ, संविधानले दिएको अधिकार नै तपाईँहरूले प्रयोग गरिराख्नु भएको छ। तर तपाईँहरूको पार्टीको नाम कम्युनिस्ट पार्टी भएर अब यो इन्टरनेसनल्ली सबै विषयमा पनि चाहिँ तपाईँहरूले नगर्या भए पनि कम्युनिस्ट सरकार छ नेपालमा भन्ने खालको एउटा माहौल अन्तर्राष्ट्रिय लेभलमा पनि त्यो गइराखेकै छ। अब विपक्षी दलले त झन् त्यो उठाइराखेको छ, उसको आफ्नो बिजनेस भयो, विपक्षी दलले सत्तारूढको विरोध गर्ने कुरा। त अब यही बेलामा सरकारको सुरुवाती पिरियडमै यस्तो प्रश्नहरू खडा गरिराखिएका बेलामा जुडिसियरीका सन्दर्भमा तपाईँहरूले निर्णयमा पुग्नुपर्ने बेला आइपुग्यो। जस्तो जुडिसियरीलाई चाहिँ इन्डिपेन्डेन्ट बढ्यो, राजाले प्रजातन्त्र टेकओभर गरेको बेलामा पनि राजाले गरेका निर्णयहरूको विरुद्धमा पनि उसले निर्णय गरेका थियो भनेर पनि उसलाई सम्मानजनक तरिकाले हेर्ने गरिएको छ। अघि उहाँले भन्नुभयो एउटा कन्टिन्युस त्यो भइराखेको छ, होइन? अब यस अगाडिका प्रधान न्यायाधीश उमेर विवादको विषयलाई लिएर 2 महिना अगाडि घर जानुभयो, त्यो फरक कुरा हो, तर नियुक्ति प्रक्रिया चाहिँ कन्टिन्युस भइराखेको छ। अब यो सबै परिस्थितिलाई हेर्दा तपाईँहरू के सोच्दै हुनुहुन्छ, कसरी चाहिँ निष्कर्षमा पुग्ने सोच्नु भएको छ?
तपाईँले अघि नै एउटा कुरो के ल्याउनु भने उहाँले पनि ल्याउनु भयो, तपाईँको पनि करिब करिब त्यही कुरो थियो। एउटा कुरो त कम्युनिस्ट पार्टी भएको हुनाले बाहिर के प्रभाव परेछ नेपालमा, हामीलाई त्यसले धेरै कुरो टाउको दुखाइ छैन जुन बुझेँ।
त तपाईँलाई जानकारी छ यो हामीलाई भन्दा?
तर हामी एउटा कुरो नेपालमा कम्युनिस्टहरू लोकप्रिय छन्, त्यसैले कम्युनिस्ट पार्टी हामी गौरव गर्छौँ।
ठिक छ।
अब विश्वमा अरूले के गल्ती गर्यो त्यो ठेक्का हामीले लिँदैनौँ। मैले अघि नै भने हामी चाहिँ तपाईँलाई के भने कुन उद्देश्य हामी हाम्रो बाटो के छ, हाम्रो बाटो क्लियर छ, त्यो बाटो अरू कुनै पनि डेमोक्रेटिक पार्टीभन्दा हामी बढी डेमोक्रेटिक छौँ। पार्टी इन्टरनल एक्सर्साइजमा पनि हामी बढी डेमोक्रेटिक छौँ। त्यो कुरोमा हामी आनन्दले कैयौँ वर्ष बहस गर्न सक्छौँ। अब रह्यो तपाईँले जुन कुरो भन्नुभयो, यो अहिले उहाँले धेरै कुरो ल्याउनु भयो, त्यो कुरोमा हामी कन्सियस छौँ। म उहाँलाई विश्वस्त हुन आग्रह गर्छु, त्यो एउटा समितिको सदस्यको नाताले मेरो पार्टीको तर्फबाट म उहाँलाई आश्वस्त गर्न चाहन्छु, हामी जनभावना अनुकूल र यो संविधानको भावना अनुकूल जान्छौँ। तर एउटा कुरो उहाँले भन्नुभयो थिति बसाउने कुरो, हिजो के भयो, हिजो इस्ट्याब्लिस गभर्मेन्ट नभएको हुनाले हामीले धेरै चाहिने नचाहिने सम्झौता गर्नु पर्यो सरकारलाई थाइतो दिनको लागि। यो पनि तथ्य कुरो हो, चाहिने नचाहिने कुरो हो। हामीले गऱ्यौँ, हामीले गर्न हुने गर्न नहुने काम हामीले गऱ्यौँ, गरेका छौँ। त्यो कसले कसले गऱ्यौँ मम गर्ने बेला आउला, इतिहासमा मूल्याङ्कन गर्ने बेला आउला, अहिले त्यो त्यति चाँडो बेला आइसकेको छैन। तर अहिले हामी सबैले मिलेर, दुःखद कुरै यही हो, सबैले मिलेर बनाएको संविधानलाई स्थापित गर्ने कुरो र लागू गर्ने कुरोमा सत्ता पक्ष र विपक्षको बिचमा जे एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो त्यो अन्डरस्ट्यान्डिङ चाहिँ नि भत्किरहेको स्थिति छ। र जबरजस्त रूपमा म तपाईँलाई एउटा कुरो दुई तिहाईले गर्ने, म अलिकति दुई यसको निकासको उहाँले बडो राम्रो कुरो गर्नुभयो। संविधानले नै निकासको व्यवस्था त गरेको छ नि, ऐन कानुनले गरेको छ नि त। तपाईँले डिस्कसनमा आएर इस्यु वाइज ल यो यस्तो च्याप्टर आए, यो यस्तो कुरो आए, यो यस्तो आयो, मेरो विचारमा यो, उहाँले होइन यो यस्तो यस्तो जानु हुँदैन भएर डिस्कसन गरेपछि हुनसक्छ यो अहिलेको स्थिति जे जे बाहिर चर्चा थियो त्योभन्दा अर्को खालको स्थिति आओस्। पहिले बस्नु पऱ्यो नि, हामी बसेको छैनौँ, बडो नढाँटिकन तपाईँलाई भन्दा। दोस्रो कुरो, साथीहरू बस्न तयार हुनुहुन्न। अब यसरी भन्दा फेरि आरोपित होला, किनभने पहिले नै के छ माइन्डसेट, यसो गर्दैछन्, पहिले नै प्रचार गरिएको छ होइन, माइन्डसेट के छ भने गर्दैछन्। अनि साथीहरूलाई डर के छ भने बस्ने बित्तिकै औपचारिक बैठक बसौँ, ढाट्ट 10जना ल्याएर पास भन्दा पनि हामी हेराहेरै हुन्छौँ। अब यसको उपाय के छ, यसको औषधि के छ? अनि बढी बोलिदिने बानी नेताहरूले गएर सडक सडकमा भनिदिएका छन् खबरदार। अनि खबरदार भनेपछि त मैले पनि त खबरदार भन्न सक्छु होला नि त, मैले पनि त खुट्टा त मेरो मात्रै देखाएको छैन नि, मैले त सर्वाङ्ग मैले पनि अर्कोको देखेको छु नि त, कति के हैसियत राख्दछन् भन्ने कुरो। त्यसले गर्दा त्यसरी जानु हुँदैन। मैले भने उहाँ जस्तो गरी तर्क गरेर आउने हो भने, र साँच्चै भन्नुहुन्छ नि, म त अलिकति मलिन अनुहार हिजो लाउनु पऱ्यो, नत्र बैठकमा मलिन अनुहारै लाउनु परेको थिएन हामीले। फेरि मेरो त कस्तो राम्रो मिलाएछ भने ज्ञानजी आफै पनि माइल्ड मान्छे हो, भूषाल मेरो क्लास फेलो, हेर्नुहोस् है रमाइलो छ क्या त्यहाँ होइन। त्यसले गर्दाखेरि अब एउटा कुरो चाहिँ नि के भनौँ भने हामी पुरानो व्यवस्थाको निरन्तरता मात्रै होइन, अहिलेको सरकार पुरानो व्यवस्थाको यो संविधान पुरानो संविधानको निरन्तरता मात्रै होइन है। हिजो हामी एकात्मक राज्यमा थियौँ, आज हामी सङ्घात्मक राज्यमा गएका छौँ। हिजो राजतन्त्र थियो, आज हामी गणतन्त्रमा छौँ। हिजो हाम्रो दिशा निर्देश थिएन, संविधान निर्देशित गरेका थिएन, अहिले संविधानले तपाईँको दिशा निर्देश गरेको, तपाईँ कता कुन ओरिएन्टेसनमा जाने भन्ने कुरो निर्देशित हुनुहुन्छ तपाईँ। त्यसले गर्दा हिजोको जस्तै परिकल्पना गरेर जानु चाहिँ हुँदैन। त्यसै कारण जनताले पनि त्यो कुरो बुझेर त्यो यो सबै कुरो गर्नको लागि बलियो सरकार चाहिन्छ भएर दुई तिहाई बराबरको बहुमत दिएको होला।
भने तपाईँ कन्टेन्टमा पुगेका छैनौँ, बहसै हाम्रो भएको छैन इन्टरनल भनेर भनिरहँदा तपाईँहरूले भोलिका लागि जुन आह्वान गर्नुभएको छ त्यो पनि त्यो बैठकमा पनि तपाईँहरू निष्कर्षमा पुग्न सक्ने सम्भावना देखिँदैन त्यसो भए?
होइन, मलाई विश्वास के छ भने मैले भन्नु तपाईँलाई, हामी यदि मैले दुईवटा कुरो भन्छु, मैले हामी सबै माइन्डसेट छौँ, हामीले अध्ययनै गरेका छैनौँ भन्ने कुरो होइन, त्यसलाई राखेर आपसी छलफल गर्न सकेका छैनौँ। खुला मनले छलफल गर्ने हो भने, खुला मनले छलफल गर्ने हो भने हामी सबैको उद्देश्य के भने न्यायपालिकाको प्रतिष्ठा बढोस्। सुन्नु, न्यायपालिकामा लिड गर्ने मान्छे सोसाइटीमा होइन चारित्रिक हिसाबले, अरू सबै आर्थिक हिसाबले, सामाजिक हिसाबले, सबै हिसाबले प्रतिष्ठित, बुद्धिको हिसाबले, पढाइको हिसाबले, एजुकेसनको हिसाबले, डिग्रीको हिसाबले, सबै हिसाबले, सबै डिग्निटी सबै राम्रो होस् भन्ने सोच हो, होइन र? त्यो भित्र बसेर हामीले छलफल गऱ्यौँ भने त्यो समस्या समाधान नहुने स्थिति हुन्छ र।
र अन्त्यमा न्यौपानेजी, जस्तो यो जुन अब गैर राजनैतिक विषय त हुँदैन, कुनै पनि विषय छैन भनेर तपाईँले अघि नै भनिसक्नु भएको छ, तर जुन राजनैतिक लेना देनाको विषय बनाएर जस्तो जुडिसियरीलाई निर्णय अनिर्णयको बन्दी अन्यलता जुन बढाउने काम जुन गरिएको छ, अब यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
म दुईवटा कुरा भन्छु। राजनैतिक हरेक चिजमा राजनीतिको निर्णायक रोल त हुन्छ नै, तर त्यसका सीमाहरू हुन्छन् देखिने गरेर।
त्यो सीमाहरू सबैले चाहिँ आफ्नो सीमाभित्र सीमित हुनुपर्छ भन्ने कुरा चाहिँ राजनीतिले सिकाउने हो, फेरि अरूले सिकाउँदैन यो कुरा, यो राजनीतिले सिकाउने कुरा हो। त्यसले गर्दा म त्यो फिलोसफीमा विश्वास गर्ने मान्छे हुँ र यस कारणले गर्दा यो राजनीतिक अहिलेको हाम्रो जुन चाहिँ हामीले जुन राजनीतिक प्रणाली सुरु गरेका छौँ यसले आफ्नो सीमाहरू निर्धारण गर्छ र त्यो गर्न सक्छ भन्ने कुरामा विश्वास गर्छु, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरिमा जुडिसियरीको विषयवस्तु भएको हुनाले हामीले हो मान्यज्यूलाई भने जस्तै हामी पहिलो यो चाहिँ धेरै पछाडिको चाहिँ चरणमा हामी यो आएका छौँ। यसका धेरै मेकानिजमहरू म साँच्चै भन्नुहुन्छ भने अलिकति अरू अरू सन्दर्भमा बहस गर्ने हो भने अहिलेको पोलिटिकल हाम्रा चाहिँ लिडरहरू ब्युरोक्रेसीमा डिपेन्डेन्ट लिडरहरू जस्तो देख्छु मैले चाहिँ। पोलिटिकल भिजनमा ब्युरोक्रेसी चलाउनु पर्ने हो, ब्युरोक्रेसी त्यसरी डोरिनु पर्ने हो। कता कता ब्युरोक्रेसीले पोलिटिकल लिडरहरूलाई डोर्याइराखेको हो कि जुन सिस्टमहरू जसरी चाहिँ डेभलप भइराखेका छन् नि, हामी तिनै पुराना सिस्टमहरूमा हामी डिपेन्ड गरेका छौँ। कतिपय हाम्रा सिस्टमहरू त्यसरी बन्न सकेनन्, पोलिटिकल भिजनका आधारबाट बन्न सकेनन्। त्यस कारणले गर्दा हामीमा केही अलमलहरू छन्। तर जुडिसियरीको विषयवस्तुलाई यसको इन्डिपेन्डेन्सी जोगाउनको लागि चाहिँ हामीले थोर बहुत यो सिचुएसनलाई पनि म्यानेज गर्न आवश्यक छ। त्यो सन्दर्भलाई लिएर मान्यज्यूहरूले सकेसम्म चाँडो र यसको के छ भने प्रतिकूल असर नपर्ने गरेर निर्णय गर्नुहुनेछ भन्ने कुरामा विश्वास राखेर त्यो आग्रह गर्न चाहन्छु। मेरो यति नै भनाइ हो अहिले चाहिँ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.